हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी पाठ 12 समीकरण र ग्राफको बारेमा पढ्न गइरहेछौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिदिइहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने मैले यहाँ अनुरोध गरेँ। र आज यो पाठ 12 को बारेमा हामी छलफल गर्नेछौँ है। पाठ 12 के छ? समीकरण र ग्राफ। समीकरणलाई इक्वेसन भन्छन्, ग्राफलाई ग्राफै भन्छन् है। समीकरण र ग्राफ, इक्वेसन एन्ड ग्राफ भनेर छ। यसमा चाहिँ हामीले यो युगपत रेखीय समीकरण है, युगपत रेखीय समीकरण साइमल्टेनियस इक्वेसन भन्छन् है, साइमल्टेनियस इक्वेसन भन्छन्। के हो त यो जान्नु पर्यो है। अब हेर्नुहोस् त, कुनै दुईवटा रेखीय समीकरणहरू ग्राफमा प्रस्तुत गर्दा समीकरणलाई प्रतिनिधित्व गर्ने है रेखाहरू एउटा बिन्दुमा मात्र प्रतिच्छेदित हुन्छन् अथवा काटिन्छन् भने उक्त समीकरणहरूलाई युगपत रेखीय समीकरण भनिन्छ। के रहेछ त युगपत रेखीय समीकरण भन्दाखेरि दुईवटा रेखीय समीकरणहरू छन्, तिनीहरूलाई हामीले ग्राफमा प्रस्तुत गऱ्यौँ भने ती ग्राफमा प्रस्तुत गर्दाखेरि ती समीकरणहरूलाई प्रतिनिधित्व गर्ने रेखाहरू एउटा बिन्दुमा मात्र काटिन्छन्। के भने मैले यहाँनिर एउटा बिन्दुमा मात्र काटिन्छन् अर्थात् प्रतिच्छेदित हुन्छन् भने उक्त समीकरणहरूलाई, उक्त भन्नाले ती दुईटा समीकरणहरूलाई, ती समीकरणहरूलाई युगपत रेखीय समीकरण भनिन्छ। यति त बुझ्नुभयो होला। दुईटा समीकरण दिया हुन्छ, हामीहरू बिन्दुहरू निकाल्छौँ, ग्राफमा देखाउँछौँ, ग्राफमा चाहिँ एउटा बिन्दुमा मात्र काटिन्छन् भने ती के हुन्? युगपत रेखीय समीकरण। अब अहिले हामी त्यस्ता प्रश्न गर्छौँ, त्यतिखेर छलफल गर्न होला बाँकीको है। अब काटिएको बिन्दुको मान नै उक्त दुईवटा रेखीय समीकरणहरूको हल हो। जुन बिन्दुमा काटियो त्यही बिन्दु नै के हो त? ती दुईवटा रेखीय समीकरणहरूको हल हो, जुन बिन्दुमा काटिया छ है। अहिले हामी प्रश्न गर्दाखेरि बुझिहालिन्छ, काटिएको देखि पनि हालिन्छ है। रेखीय समीकरणहरू ग्राफमा प्रस्तुत गरी समीकरण समाधान गर्ने विधिलाई लेखाचित्र विधि भनिन्छ। जो रेखीय समीकरणहरू छन् यी रेखीय समीकरणहरूलाई ग्राफमा प्रस्तुत गरी समाधान गर्ने विधिलाई लेखाचित्र विधि भनिन्छ। अब लेखाचित्र विधिबाट हल गर भन्छ, हामी यसरी ग्राफमा प्रस्तुत गरेर समाधान गर्ने विधि नै लेखाचित्र विधि हो है भनेर बुझ्नु पर्यो। अब बाँकी चाहिँ हामी प्रश्न चाहिँ गरौँ, त्यहीँबाट बाँकी कुराकानी बुझौँला है। अब हेर्नुहोस् त, अभ्यास 12.1 मा तलका जोडी समीकरणहरूलाई लेखाचित्र विधिबाट हल गर्नुहोस् र जाँचेर हेर्नुहोस् भनेको छ है। अब सबभन्दा पहिला यसलाई कसरी गर्ने राम्रोसँग हेर्नु होला है। दुईटा समीकरणहरू दिएका छन्। पहिलो समीकरण कमा हेर्नुहोस् त, एक्स प्लस वाई बराबर 5 कमा वाई माइनस 5 बराबर 3 दिएको छ। बुझ्नुभयो होला समाधानमा। अब हेर्नुहोस् त, यो एक्स प्लस वाई बराबर 5लाई समीकरण 1 माने हामीले, x minus y equal to 3लाई समीकरण 2 माने। बुझ्नुभयो होला समीकरण हामीले मानेको है। अब हेर्नुहोस् त, यहाँ समीकरण 1बाट है, समीकरण 1बाट हामी के गर्न सक्छौँ भन्दाखेरि हेर्नु होला है। समीकरण 1, यो समीकरण 1 देख्नुभयो, x plus y equal to 5। त्यसले समीकरण 1बाट x plus y equal to 5, यही कुरा यहाँनिर लेखेँ। अब हेर्नुहोस् है, यहाँ एक्स एक्लै पारे, एक्लै पार्नु हो, या त वाइलाई एक्लै पार्ने या त एक्सलाई एक्लै पार्ने। हामीले अहिले एक्सलाई एक्लै पार्यौँ, एक्सलाई एक्लै पार्यौँ, वाइ कहाँ लग्यौँ? बाहिर, ऊ के भन्छ बराबर हुँदा उता है। यहाँ 5 छ जस्ता त्यस्तै छ, वाइलाई बराबर हुँदा उता लग्दा माइनस भयो, किन यहाँ वाइको चिन्ह प्लस छ, बराबर हुँदा उता लगे के हुन्छ? माइनस हुन्छ। यति बुझ्नुभयो होला। अब यहाँनिर बुझ्ने कुरा आयो है। अब यसरी टेबल बनाउने, टेबल कस कसमा बनाउने? एक्स र वाइमा टेबल बनाउने। हेर्नुहोस् त, टेबल बनाएको छु, यहाँ एक्स लेखेको छु, यहाँ के लेखेको छु? वाइ लेखेको छु। यति कुरा बुझ्नुहुन्छ है। अब हेर्नुहोस् त, एक्सको मान निकाल्ने, वाइ आफैले राख्ने, हाम्रो मनले राख्ने है यो, यी हामीले मनले राखेका हुन्, जे पनि राख्न सक्नुहुन्छ है। मनले राख्ने कुरा हुन् भने मैले है, मिल्दोजुल्दो राख्ने, राम्रोसँग राख्ने। अब मनले राखे जे पनि राख्न त पाइँदैन, सानसाना भ्याल्युहरू आउने किसिमले राख्नु पऱ्यो, ग्राफमा आउने किसिमका है। अब हेर्नुहोस् त, यहाँनिर 1 राखेँ, वाइ बराबर मैले 1 राखेँ। हेर्नुहोस् त, यही यहाँ राख्ने हो, वाइ बराबर 1 राख्दाखेरि हेर्नुहोस् त 5 माइनस 1 भयो, वाइ बराबर कति राखेँ? 1, 5 माइनस 1, 5 माइनस 1 कति हुन्छ? 4 हुन्छ। एक्स बराबर कति आएको? 4। बुझ्नुभयो होला नि। यहाँनिर के, यहाँनिर हेर्नुहोस् त, एक्स छ नि, x equal to 5 minus y, अब वाइ बराबर त यो मेरो मनले 1 राखेँ, 1 राख्दाखेरि हेर्नुहोस् त 5 माइनस 1 कति भयो? 4। त्यसैले हेर्नुहोस् एक्स बराबर 4, त्यसैले माथि चाहिँ 4 राखेँ। यति बुझ्नुहुन्छ। अब हेर्नुहोस् त त्यसपछि यहाँनिर वाइको ठाउँमा, यहाँ वाइको ठाउँमा कति राखेँ? वाइ बराबर 2, वाइ बराबर 2 राख्दाखेरि यहाँनिर 2 राख्ने, यहाँ 2 राख्दाखेरि 5 माइनस 2 कति आयो? 3 आयो, एक्स बराबर 3 आयो। हेर्नुहोस् त वाइ बराबर 2 राख्दा वाइ एक्स बराबर 3, बुझ्नुभयो? यहाँ राख्ने है, यसमा राखिरहेको छु। अब 3 राख्दाखेरि वाइ बराबर 3 राख्दाखेरि 5, 5 माइनस 3 हुने भयो, 5 माइनस 3 2 हुन्छ, एक्स बराबर 2 आयो। बुझिराख्नु भयो होला होइन। अब हेर्नुहोस् त तसर्थ यसका बिन्दुहरू लेख्दाखेरि है, यसका बिन्दुहरू, यो समीकरणका बिन्दुहरू के के हुने? पहिला 4लाई लेख्ने, सानो कोष्ठभित्र लेख्ने हो, पहिला एक्सवाला लेख्ने, त्यसपछि वाइवाला लेख्ने, यसरी लेख्ने, 4, 1, 4, 1, 3, 2, 3, 2 र 2, 3। बुझ्नुभयो होला? लेख्दाखेरि यसरी लेख्नुपर्छ, बुझ्दै हुनुहुन्छ होला। 4, 1 यसरी लेख्ने, एक्स पहिले लेख्ने, त्यसपछि why, x why, x why यसरी लेख्दै जाने। बिन्दुहरू पनि आए, यो समीकरण 1 का बिन्दुहरू हुन् है। अब समीकरण 2बाट हो भने समीकरण 2 के छ? X minus y equal to 3 छ। यही कुरा मैले यहाँनिर लेखेँ। अब हेर्नुहोस् त हामीले एक्स एक्लै पारेका थियौँ त यहाँ पनि एक्स एक्लै पार्नु पर्यो, बुझ्नुभयो? एक्स एक्लै पारेपछि हेर्नुहोस् त यो 3 जस्ता जस्तै छ, वाइलाई बराबर भन्दा उता लाग्दा के भयो? प्लस भयो। अघिको जस्तै के बनाउने? टेबल बनाउने है। अघिको जस्तै टेबल बनाउँदाखेरि यहाँ एक्स लेख्ने, यहाँ वाइ लेख्ने, बुझ्नुहुन्छ है। अब वाइको भ्यालु हामीले राख्या है, वाइको भ्यालु हामीले राख्या हो, वाइको भ्यालु कति राखेँ? 1 राखेँ। वाइको भ्यालु 1 राख्दा 3 प्लस 1 कति भयो? 4 भयो, त्यसैले 4 लेखेँ मैले, बुझ्नुभयो? यहाँनिर 4 लेखेँ। त्यस्तै वाइको भ्यालु 2 राखेँ, 3 प्लस 2 कति हुन्छ? 5, त्यसैले हेर्नुहोस् त एक्स इक्वल टु 5 भयो, यसमै राखेँ है। अब why equal to 3 राखेँ, यहाँ वाइको ठाउँमा 3 राख्दा यहाँ 3, यहाँ पनि 3, 3 प्लस 3 कति हुन्छ? 6 है। 3 प्लस 3 यहाँ 3 होइन 6 है, 3 प्लस 3 6, बुझ्नुभयो होला। 3 प्लस 3 कति भयो? 6 भयो, बुझ्नुभयो होला। एक्स बराबर 6 भएको है। तसर्थ यसका बिन्दुहरू पनि के हुने भयो हेर्नुहोस् त, यसका बिन्दुहरू यसरी पहिला 4, 1 माथिबाट तल राख्ने है, 4, 1 हेर्नुहोस् त सानो कोष्ठभित्र 4, 1 कमा गर्ने, 5, 2, 5, 2 र यसरी 6, 3 है, 3, 3 होइन कि 6, 3, 6, 3 भयो है। अब बिन्दुहरूलाई लेखाचित्रमा अङ्कन गर्दा भने अब यसमा हामीले अङ्कन गर्नु पर्यो है। यो अङ्कन गर्न चाहिँ अलिकति ध्यान दिनु पर्यो है। स्केलको सहायताले के गर्ने, सबभन्दा पहिला चाहिँ स्केलको सहायताले यसरी चाहिँ यो लाइन तान्ने है। यो वाइको लाइन हो, बुझ्नुभयो होला। यसो ठाडो लाइन तान्न सबैले सक्नुहुन्छ होइन। त्यसपछि यसरी यो वाला एक्सवाला लाइन पनि तान्ने, तेर्सो लाइन है। यसलाई एक्स अक्ष भन्छन्, यसलाई वाइ अक्ष भन्छन्। त्यसैले हेर्नुहोस् त यहाँ एक्स, योभन्दा यताको पनि एक्सै हो, तर एक्सको ड्यास भन्छौँ, किन एक्सको भ्यालु यता पोजिटिभ हुन्छन्, यता नेगेटिभ हुन्छन्। हेर्नुहोस् त 1 2 3 4 5 लेख्या होला, 6 प्लस लेख्या होला। यहाँ हेर्नुहोस् त -1 -2 -3, यहाँ नदेखिएको हुनसक्छ, यसलाई अलिकति हेर्नु होला है। अब हेर्नुहोस्, अब देखिन्छ होला है राम्रोसँग। अब हेर्नुहोस् त यहाँ चाहिँ हेर्नुहोस् त 1 2 3 4 5 6 राखेको छु, यता प्लस भ्यालु एक्सका, यता माइनस भ्यालु, एक्सकै लाइन हो पुरै, यहाँ प्लस यहाँ माइनस। यो पनि वाइकै हो, वाइ अक्ष नै हो। हेर्नुहोस् त वाइ लेखेको छु, यहाँ पनि why, why dash लेख्नु कारण किन, यहाँ वाइका भ्यालु प्लसमा छन्, हेर्नुहोस् न 1 2 3 4 5, यहाँ -1 -2 -3, बुझ्नुभयो होला। यति गर्न चाहिँ तिमीहरूलाई आउँछ है, सानसानो कक्षामा पनि यसरी ग्राफ बनाएको होला है। अब हामीले बिन्दुहरू अङ्कन गर्नुपर्छन् है, दुइटै समीकरणबाट आएका बिन्दुहरू अङ्कन गर्नुपर्छन्। अब कसरी गर्ने, के के छन् त बिन्दुहरू, पहिला बिन्दुहरू हेर्नु पर्यो है। यहाँ हेर्नुहोस् त पहिलो बिन्दु यहाँ हेर्नुहोस् है, यतापट्टि हेर्नुहोस् त यो के छ, 4, 1 छ। यहाँनिर हेर्नुहोस् त 4, 1, यहाँनिर देख्नुभयो होला, यो 4, 1 देख्नुभयो। अब त्यसलाई हामी यता ग्राफमा देखाउँ है, 4, 1लाई ग्राफमा देखाउनु पर्यो है। ल अब ग्राफमा देखाउँ, 4, 1 हो, 4 भनेको एक्स अक्षमा जाऊ भने यो 4 हो, यहाँनिर 4 देख्नुभयो, 4 1 भनेको यहाँनिर जाने, एउटा बिन्दु लगाएँ, यसरी बिन्दु पनि लगाउने, 4, 1 गयो। त्यसपछि अर्को चाहिँ के छ हेर्नु होला है, अर्को पनि हेर्नु पर्यो है। अर्को हेर्नुहोस् त के छ, 3, 2, यहाँ देख्नुभयो होला, यहाँ यता हेर्नुहोस् है, यो दोस्रो बिन्दु 3, 2 देख्नुभयो। अब त्यसलाई पनि त्यहाँ चाहिँ देखाउनु पर्यो है, 3, 2, 3 उता जाने, हेर्नुहोस् है, 3 उता जाने, 3 उता जाने, 2 माथि जाने है, पहिला एक्समा जाने त्यसपछि वाइमा जाने है। जहिले पनि 3 चाहिँ उता गए, 2 माथि जाने यो, ठिक छ। त्यसपछि अर्को बिन्दु के थियो हेर्नुहोस् त, अर्को बिन्दु हेर्ने, अर्को बिन्दु हेर्ने, अर्को बिन्दु हेर्नुहोस् त, 2, 3 थियो, 2, 3 थियो है। त्यहाँ जाउँ, 2, 3 अब ग्राफमा देखाउँ है। 2, 3 यो 2 हो, 2 2 उता 3 माथि, 1 2 3 यो छ नि यहाँ 2, 3 देखाएँ। अब यो लाइनलाई यसरी मैले स्केलको सहायताले यसरी एकदम मिलाएर है, पोइन्ट टु पोइन्ट हुनु पर्यो। पोइन्ट टु पोइन्ट काटिएन भने हाम्रो प्रतिच्छेदित बिन्दु पनि राम्रो आउँदैन। त्यसैले काट्दाखेरि चाहिँ ध्यानपूर्वक काट्नु पर्यो है, काट्दाखेरि पनि ध्यानपूर्वक काट्नु पर्यो है। लाइन काट्दाखेरि यसरी काट्यो है, यसरी चाहिँ स्केलको सहायताले काट्यो है। अब यो कुन समीकरणका लागि हो? यो एक्स प्लस लेख्दा पनि हुन्छ यहाँनिर। यो के का लागि हो? एक्स प्लस वाई बराबर 5 का लागि हो। बुझ्नुभयो होला। हामीले पहिलो समीकरणका बिन्दुहरूलाई यता देखायौँ है। अब दोस्रो समीकरणका पनि देखाउनु पर्यो। दोस्रो समीकरणका बिन्दुहरू के छ? 4, 1 है, 4, 1। यो 4, 1 कहाँनिर पर्यो पहिलो है। अब हेर्नुहोस् त 4, 1लाई, 4, 1, यो हेर्नुहोस् त, यो 4, 1 यही बिन्दुमा पर्यो, यो पनि हो, यही बिन्दुमा पर्यो। प्रतिच्छेदित भने यही, यसरी प्रतिच्छेदित भनेको 4, 1 भनेको यहीँनिर पर्यो एउटा बिन्दु त। अब अर्को बिन्दु कति छ हेर्नुहोस् त यहाँनिर, 5, 2 छ। कति छ? 5, 2 यहाँनिर देख्नुभयो होला नि, 5, 2 देख्नुभयो होला है। 5, 2, 5 यता जाने, कमा 2 माथि जाने है, यो 2 माथि जाने, 5, 2 भइहाल्यो। त्यसपछि कति छ? 6, 3 देख्नुभयो, 6, 3 यहाँनिर 6 उता जाने, 6 उता जाने, 3 माथि जाने, 1 2 3 है यहाँनिर, बुझ्नुभयो होला। अब यिनीहरूलाई के गर्ने, यसरी चाहिँ स्केलको सहायताले के गर्ने, यसरी यी बिन्दुहरूलाई मिलाउने है। यसरी मिलाउँदाखेरि हेर्नुहोस् त प्रतिच्छेदित बिन्दु के भयो, यहाँनिर काटियो हो कि होइन? हो, यही के हुने भयो, प्रतिच्छेदित बिन्दु हुने भयो। प्रतिच्छेदित बिन्दु कति छ? यता 4 छ, माथि 1 छ, 4, 1 चाहिँ के हुने भयो यहाँनिर, प्रतिच्छेदित बिन्दु हुने भयो। बुझ्नुभयो होला। यो रेखाको समीकरण के हो, यो पनि लेखिदिउँ है, x minus y equal to 3। यो यसको समीकरण पनि लेख्यौँ, यसको समीकरण पनि लेख्यौँ। यहाँनिर प्रतिच्छेदित भयो, कहाँनिर? 4 यता 1 माथि, बुझ्नुभयो? 4 1, 4, 1मा के भयो, यी दुईटा रेखाहरू चाहिँ प्रतिच्छेदित भए। अब हेर्नुहोस् त, ग्राफबाट प्रतिच्छेदित बिन्दु अहिले भर्खर भने कति, 4, 1। तसर्थ यो एक्स हो, एक्स बराबर 4 र वाइ बराबर यो कति हो, 1 नै समीकरण 1 र समीकरण 2 को हल हो। बुझ्नुभएको भएन? समीकरण 1 यो एक्स हो, यो वाइ हो, त्यसैले एक्स बराबर 4 वाइ बराबर 1 नै समीकरण 1 र 2। यो समीकरण 1 र 2 हामीले यसलाई मानेको थियौँ नि, 1 र 2 हो, यसको हल हो। अब तिमीहरूको फाइनल एक्जाममा यसरी नै सोध्ने हो, यसरी नै निकाल्ने हो होइन, हल गर भनेर सोध्छ, एक्स बराबर यति र वाइ बराबर यति, यति निकाल्नु, यति नै सोध्ने हो, आउँछ यति नै। तर अब यहाँनिर एउटा प्रश्नले भनेको छ जाँचेर हेर भनेर मैले गरिदिन्छु। अब सबै प्रश्नमा उस्तै उस्तै हो, आफै गर्नु होला, अरू प्रश्नहरूमा चाहिँ हेर्नु होला है। यहाँनिर अब हेर्नुहोस् त समीकरण 1मा हेर्नुहोस् त एलएचएस के छ, समीकरण एक्स बराबर कति राख्ने, 4, वाइ बराबर 1 राख्ने है यसमा हो। एलएचएस के छ यहाँनिर, एलएचएस के छ, एक्स प्लस वाइ है, एक्स प्लस वाइ छ। एक्स कति, 4 प्लस वाइ कति 1 इक्वल टु कति भयो, 5। 5 भनेको त के हो हाम्रो आरएचएस हो। एलएचएसमा हामीले एक्स र वाइको भ्यालु राख्दा 4 प्लस 1 5 भयो। आरएचएसमा पनि के छ, होइन कति, 4 प्लस 1 5 भयो, यहाँ पनि 5 छ। भनेपछि एलएचएस आरएचएस के आयो, बराबर आयो। भनेपछि के भयो त यिनीहरू जाँचेर हेर्दा सही भयो, एलएचएस आरएचएस बराबर हुन्। यहाँ पनि हेर, यहीँनिर म भन्दैछु, यहाँ कति छ, एक्सको भ्यालु कति राख्ने 4, वाइको भ्यालु कति राख्ने 1 हो, हो कि 4 माइनस कति हुन्छ 3, यता पनि 3 छ, दुइटै भ्यालु के आयो बराबर आयो। जाँचेर हेर्दा यसरी हेर्न सकिन्छ। गर्नुहुन्छ भने गर्नुहोला, मैले चाहिँ यसरी सम्झाएँ मात्रै है।
यसरी चाहिँ एलएचएस र आरएचएस बराबर है। समीकरण 1मा एक्स बराबर 4 र वाइ बराबर 1 राख्दा भने यसरी एलएचएस निकाल्ने, एलएचएस लेख्ने गरेर आरएचएस आयो भन्ने। त्यस्तै समीकरण कति भन्ने 2मा एक्स बराबर 4 र वाइ बराबर 1 राख्दा भनेर यसरी नै गर्ने। एलएचएस र आरएचएस के आउँछन्? बराबर आउँछन्। मैले यहाँनिर भने है, खासै इक्जाममा जाँचेर हेर भनेर त आउँदैन, त्यही पनि मैले यहाँनिर सिकाएँ, यहाँ प्रश्नमा भनेको छ, त्यसैले यहाँनिर मैले राखिदिएको मात्रै हो है। गर्न चाहिँ सक्नुहुन्छ, गर्ने भए गर्नुहोला, जाँचेर हेर्ने चाहिँ मैले सिकाएँ है मैले। अब खमा हेर्नुहोस् त, 3x plus y equal to 7 comma x equal to 2y छ। समाधानमा मैले हेर्नुहोस् त यही कुरा यहाँनिर लेख्दाखेरि यहाँ भनेर यसलाई 3x plus y equal to 7, 3x plus y equal to 7लाई समीकरण 1 मान्यौँ, एक्स इक्वल टु 2वाईलाई समीकरण 2 माने, बुझ्नुभयो होला। अब समी भनेर सर्टकटमा समीकरणलाई समी लेखेको मैले, समीकरण 1बाट भने 1बाट है। हेर्नुहोस् त यहाँनिर 3x plus y equal to 7 यही छ यहाँले। अब मैले यहाँनिर या त एक्स एक्लै पार्ने या त वाइ एक्लै पार्ने, यहाँनिर वाइ एक्लै पार्न सजिलो छ। हेर्नुहोस् त वाइसित अरू केही अङ्कहरू छैनन्, त्यसैले वाइलाई हेर्नुहोस् त जस्ता त्यस्तै लेख्यो। 3x चाहिँ बराबर हुँदा उता लाग्दा -3x हुन्छ, 7 जस्ता त्यस्तै। अब टेबल बनाएँ है, यस्तै टेबल बनाउनुपर्छ। यसो गरिसकेपछि यहाँ एक्स लेख्ने, यहाँ वाइ लेख्ने अघिको जस्तै। हेर्नुहोस् त अब यहाँ यसमा राख्ने अब कसको भ्याल्यु? एक्सको भ्याल्यु, यसको भ्याल्यु आफै आउँछ है, बराबर भन्दा यताको भ्याल्यु है, यताको चाहिँ राख्ने है। यता वाइ छ भने यहाँ राख्ने होइन, यतापट्टि के गयो, यता एक्स गयो, एक्सकै भ्याल्यु राख्ने हो, आफैले राख्ने, मनले राख्ने भ्याल्यु है। यतापट्टिको एक्स गएको छ नि अहिले, हो एक्सको मनले राखेँ मैले, एक्सको मनले राख्दाखेरि 0 राखेँ, एक्स 0 राख्दाखेरि अब वाइ कति आउँछ हेर्नुहोस्, 3 गुणा 0 कति हुन्छ, यो त 0 भएको, के मात्रै बच्यो 7, त्यसैले वाइ बराबर कति आयो, 7 आयो। बुझ्नुभयो होला नि। यसरी हेर्नुहोस् त यसमा चाहिँ वाइ बराबर 7, 7 माइनस 3 गुणा 0 है, 3 गुणा 0 कति हुन्छ, 0 इक्वल टु 7 नै आयो। बुझ्नुभयो होला, यति त बुझ्नुहुन्छ होला। त्यसैले यहाँ 7 लेख्यो है। अब एक्स इक्वल टु 1 राख्ने, यहाँनिर एक्स इक्वल टु 1 राख्दाखेरि 0को ठाउँमा कति राख्ने, 1, 3 एकम 3, 7बाट 3 गर्दा कति आउँछ, 4 आउँछ। हेर्नुहोस् त्यसैले वाइ बराबर यहाँनिर 4 लेखेको छु, बुझ्नुभयो होला। त्यस्तै 3ले 2लाई गुणन गर्दा है 2 राखेँ, हेर्नुहोस् त एक्स बराबर 3 2 राखेँ, एक्स बराबर 2 राख्दा यहाँनिर कति भयो, 3 दुना 6, 3 दुना 6, 6 भयो, 6बाट 7बाट 6 गर्दा 1 भयो, त्यसैले वाइ बराबर यहाँनिर 1 लेखेको, बुझ्नुभयो होला। तसर्थ यसका बिन्दुहरू सिधा लेख्ने, यही 0, 7, 0, 7, कमा गर्ने 1, 4, 1, 4 र 2, 1 है। अब समीकरण दुईबाट एक्स बराबर 2y upon x equal to 2y छ, यही कुरा लेखेको त हो, एक्स इक्वल टु 2y, बुझ्नुभयो। अब यहाँ त हामीले वाइ बराबर निकाल्यौँ, यहाँ पनि वाइ बराबर निकाल्ने है, वाइलाई एक्लै पार्ने भन्नु खोजेँ है। वाइलाई एक्लै पार्दाखेरि एक्स चाहिँ यता आएर भागमा गयो, यहाँ चाहिँ के छ, गुणन अवस्थामा छ, 2 इन्टु वाइ छ, एक्सको मुनि जाँदा भाग अवस्थामा गयो, बुझ्नुभयो होइन, 2 चाहिँ बुझ्नुभयो होला। अब एक्स बराबर 1 राख्दाखेरि त हेर्नु त 1 अपन 2 भने 0.5 हुन्छ, यस्तो भ्यालु राख्न एकदमै गाह्रो हुन्छ होइन। यहाँ चाहिँ अब हामीलाई अप्ठ्यारो हुन्छ भन्नु खोजेँ, हामीलाई सजिलो हुने भ्यालु राखौँ। हेर्नुहोस् त अब एक्स बराबर 2 राख्दाखेरि हेर्नुहोस् त वाइको भ्यालु त आउने नि, एक्स बराबर 2 राख्दाखेरि यहीँनिर हेर्नु होला है, एक्स बराबर कति राख्दाखेरि 2 राख्दाखेरि, एक्स बराबर 2 राख्दाखेरि के होला, 2 अपन 2 कति भयो, 1 भयो, बुझ्नुभयो होला नि। एक्स बराबर 2 राख्दाखेरि वाइ बराबर कति आयो, 1 आयो, बुझ्नुभयो होला। त्यस्तो 3 राख्दाखेरि पनि के आउँछ, पोइन्टमा भ्यालु आउँछ, बुझ्नुभयो नि, दशमलवमा आउँछ। त्यसैले कति राख्ने, 4 राख्ने, एक्सको ठाउँमा कति राख्ने, 4, त्यसैले मैले 4 राखेको छु, 2 दुना 4 हुन्छ, त्यसैले वाइ बराबर 2 आयो, बुझ्नुभयो नि। हामीलाई सजिलो हुने भ्यालुहरू राख्ने है। अब हेर्नुहोस् त एक्स बराबर कति राख्ने, 5 राख्दा त आउँदैन, कति राख्ने, 6 राख्ने, 2 3 6, त्यसैले वाइ बराबर 3 आयो, वाइ बराबर 3। यो पनि बुझ्नुभयो होला है। यसरी यिनीहरू भ्यालुहरूलाई हामीले कसरी राख्ने, मनले राख्ने, तर मनले जे मनमा आयो त्यो त राख्ने होइन, हामीलाई सजिलो हुने किसिमका भ्यालु राख्ने। म सम्झाउँदैछु यसरी चाहिँ गर्ने भनेर है। अब हेर्नुहोस् त यहाँ चाहिँ यो आइसकेपछि तसर्थ यसका बिन्दुहरू यसरी लेख्ने, 2, 1 2, 1, कमा गर्ने, 4, 2 4, 2 सानो कोष्ठभित्र राख्ने है, र 6, 3। अब यिनीहरू त सजिला छन्, हेर्नुहोस् त 2, 1 यहाँ पनि आयो, 2, 1 यहाँ पनि आइरहेछ। यसरी आइरहेछ भने त राम्रै भइहाल्यो। प्रतिच्छेदित बिन्दु 2, 1 यहाँ पनि 2, 1 पनि 2, 1 नै हो। यहाँ त यहीँबाट थाहा पाइरहेछ, यहाँ हामीले तनावै लिनु परेको छैन, होइन, हामीलाई दुःखै भएको छैन। कहिलेकाहीँ यसरी आउँदैनन् हामीले गर्दाखेरि, त्यसपछि दुई तिनवटा यसो यहाँ निकाल्दै राख्ने, त्यसपछि त्यहाँ कसरी गर्ने कसरी काटेर गर्ने भन्ने कुरा पनि हामी अगाडि सिक्दै जाउँला। पहिला यसलाई राखौँ है। अब चाहिँ यसरी राख्ने हो, के राख्ने हेर्नुहोस् त, यहाँ 0, 7, 0, 7 राख्ने हो यसमा है, ग्राफमा राख्ने हो 0, 7। अब कसरी राख्ने है, 0, 7लाई त राख्नु पर्यो है। 0, यो 0 भयो, 0, अब 7, 7 कहाँ छ यी हेर्नुहोस् त, 0 यहाँनिर, 7 चाहिँ यहाँ छ, बुझ्नुभयो, एउटा बिन्दु यो भयो। अर्को बिन्दु 1, 4 छ, हेर्नु होला है, यतापट्टि 1, 4 छ। अर्को हेर्नुहोस् त, यी 1, 4 छ, देख्नुभयो। अब 1, 4 राख्ने, 1 यता भयो उता जाने, 4 माथि जाने, 4 कहाँ छ यहाँनिर छ, बुझ्नुभयो। अर्को पनि राखेँ। अब अर्को बिन्दु के छ हेरौँ है, अर्को बिन्दु पनि हेरौँ यहाँनिर। अर्को बिन्दु हेर्नुहोस् त 2, 1 छ, देख्नुभयो होला। 2, 1लाई पनि हामीले कहाँ राख्नु पर्यो, 2, 1लाई पनि राख्नु पर्यो। 2 यहाँ छ, कमा 1, 2, 1 यो भयो है, 2, 1, बुझ्नुभयो। यसलाई चाहिँ अब हामीले के गर्ने, स्केलको सहायताले यसरी चाहिँ जोड्नुपर्छ है, राम्रोसँग जोड्नुपर्छ है, बिन्दुहरूलाई ठिक्क काटिने हिसाबले गर्नुपर्छ। यो कुन समीकरण हो, हाम्रो यो समीकरणका लागि हो, 3x plus y equal to 7 का लागि हो है, यसकै लागि त हो। अब अर्को बिन्दुहरू त यहाँनिर दिएका छन्, हेर्नु होला है। अर्को बिन्दुहरू के छ, यी 2, 1, 2, 1 भनेर 2 यता कमा 1 भन्नाले यहीँनिर पर्यो है। त्यसपछि अर्को 4, 2, 4 उता 2 माथि, 2 माथि भन्नाले यहाँनिर है 4, 2। त्यसपछि 6, 3, 6 उता यो कमा 3 चाहिँ यो माथि यो। यसलाई पनि के गर्ने हामीले स्केलको सहायताले, यसरी स्केलको सहायताले स्केल है, राम्रोसँग यसरी स्केल राख्ने, मिलाउने स्केललाई है, मिलाउने, यसरी चाहिँ काट्ने है। यसरी काट्यौँ है। यसरी काट्दाखेरि अब हेर्नुहोस् त, काटिएको बिन्दु यो अर्थात् प्रतिच्छेदित भएको बिन्दु। दोस्रो समीकरण के थियो हाम्रो, यही त थियो यो दोस्रो समीकरण, यहाँ देख्नुभयो होला है, दोस्रो समीकरण यता लेखेको छु। यो के हो, x equal to 2y, यहाँनिर के लेख्ने, x equal to 2y लेख्ने, बुझ्नुभयो नि, त्यो x equal to 2y हो, बुझ्नुभयो। यता लेखेको x equal to 2y लेखेँ दोस्रो समीकरणका लागि हो नि। अब कहाँनिर काटियो, प्रतिच्छेदित बिन्दु के भयो, 2, 1 यहाँनिर काटियो नि। त्यसैले अहिले म अब लेख्छु प्रतिच्छेदित बिन्दु चाहिँ के भयो, 2, 1, 2 यता 1 माथि, 2, 1 के भयो, प्रतिच्छेदित बिन्दु भयो है। अब हेर्नुहोस् त, यसलाई मैले यसरी लेखेँ ग्राफबाट प्रतिच्छेदित बिन्दु। प्रतिच्छेदित बिन्दु के भने हामीले अघि भनिसक्यौँ 2, 1 है, जहाँनिर काटिएको छ त्यही प्रतिच्छेदित 2, 1, 2, 1 यो प्रतिच्छेदित बिन्दु भइहाल्यो। अब तसर्थ यो एक्स बराबर 2, यो हेर्नुहोस् त एक्स बराबर यसलाई एक्स मान्ने, यसलाई वाइ मान्ने है, र वाइ बराबर कति 1 नै समीकरण 1 र 2 को के हो, हल हो है, समीकरण 1 र 2 को हल। अब मैले यहाँ जाँचेर हेर्दा यो इक्जाममा आउँदैन है, जाँचेर हेर भनेर त आउँदैन, त्यही पनि यहाँनिर मैले लेखेको छु हेर्नुहोस् त, जाँचेर हेर्दा भनेर एक्स बराबर 2 र वाइ बराबर 1 समीकरण 1 मा राख्दा, समीकरण 1 देख्नुभयो यहाँ, यो समीकरण 1, यसमा के राख्ने, यही राख्ने, एक्स बराबर 2 र वाइ बराबर 1 राख्दा भने एलएचएसमा के छ, 3x plus y, 3x plus y लेखेँ, बुझ्नुभयो होला। 3 इन्टु 2, 2 चाहिँ एक्सको भ्याल्यु 2 राख्ने भने नि यहाँ, प्लस वाइको भ्याल्यु कति राख्ने, 1 राख्ने, 3 दुना 6 1 7, 7 भनेको के हो हेर्नुहोस् त, आरएचएस हो कि होइन, यो right hand side, right hand side हो, लेफ्ट ह्यान्ड साइडलाई सल्भ गऱ्यो, राइट ह्यान्ड साइड बराबर आयो भनेपछि यो चाहिँ के रहेछ, सही रहेछ भनेर बुझ्नु पर्यो। फेरि समीकरण 2 राख्दा यही भ्याल्यु चाहिँ समीकरण 2 राख्दा एलएचएसमा के छ, एक्स छ, एक्सको भ्याल्यु कति हो, 2, 2 राखेँ। आरएचएसमा के छ, आरएचएसमा 2y छ, 2 इन्टु वाइको भ्याल्यु 1, 2 इन्टु 1 2, एलएचएस 2, आरएचएस पनि 2 है। यसरी हामी राख्न सक्छौँ। अब सबै प्रश्नमा यसरी राखेर त म राख्दैन, त्यही पनि यसरी राख्नु होला, आउँछ चाहिँ है। म चाहिँ यहाँसम्म अब चाहिँ गर्छु है, अबका प्रश्नहरूमा है, यसरी गर्छौँ हामीहरू। गमा हेर्नुहोस् त, x plus y equal to 13 comma 2x equal to y plus 8 छ। अब समाधानमा यसलाई x plus y equal to 13 यसलाई समीकरण 1 माने, 2x equal to Y plus 8, y plus 8लाई समीकरण 2 माने। समीकरण 1बाट हेर्नुहोस् त, यहाँ चाहिँ के गर्ने हेर्नुहोस् त, वाइलाई एक्लै पार्ने यहाँनिर यो एक्सलाई उता लग्दाखेरि 13 जस्ता एक्सलाई उता लग्दा माइनस एक्स भयो, बराबर हुँदा उता लग्दा भन्नु खोजेँ है। अब हेर्नुहोस् त, यहाँनिर चाहिँ हामीले अब के बुझ्नु पर्यो भन्दाखेरि टेबल बनाउनु पर्यो, एक्स र वाइ लेख्नु पर्यो। अब वाइको भ्याल्यु आउने हो, यता के गएको छ एक्स गएको छ भने एक्सको भ्याल्यु आफ्नो मनले राख्ने हो। एक्सको भ्याल्यु हामीले सानो अब यहाँ 1 राखेपछि हेर्नुहोस् त, 13 माइनस 1, 13 माइनस 1 त कति हुन्छ, 12 हुन्छ। त्यो ग्राफमा देखाउनु ठुलो हुन्छ, अलिक सानो साना भ्याल्यु बनाउनु। अब 13बाट मैले एक्सको भ्याल्यु 7 राखेँ, 13बाट 7 घट्दाखेरि कति भयो, 6 भयो, त्यसले वाइ बराबर 6 भयो। अब एक्सको भ्याल्यु कति राखेँ यहाँनिर, 6 राखेँ। एक्सको भ्याल्यु 6 राख्दाखेरि 13 माइनस 6 कति भयो, 7 भयो। वाइको भ्याल्यु, अब वाइको भ्याल्यु फेरि निकाल्नुपर्ने, एक्सको भ्याल्यु यहाँनिर 5 राखेँ, एक्सको भ्याल्यु 5 राख्दाखेरि 13 माइनस कति भयो, 5, 13 माइनस 5 कति भयो, 8 भयो। बुझ्नुहुन्छ होला। तसर्थ यसका बिन्दुहरू चाहिँ के भयो हेर्नुहोस् त, 6, 7, बुझ्नुहुन्छ नि, यसरी गर्ने हो। 6, 7, कमा 7, 6, 7, 6 यो भइहाल्यो, 6, 7 यो भयो, 6, 7 र 5, 8। र समीकरण दुईबाट हेर्नुहोस् त, 2x equal to y plus 8 छ, ठिक छ, y plus 8 छ। अब हामीले यहाँ वाइ बराबर निकालेका थियौँ, वाइलाई एक्लै पारेका थियौँ, यहाँ पनि वाइलाई एक्लै पारौँ। वाइलाई एक्लै पार्नका लागि हेर्नुहोस् त, वाइ यहीँ छ, यो 8लाई बराबर हुँदा यता ल्याए के हुन्छ, 2x already 2x छ, यो प्लस छ, बराबर हुँदा यता ल्याएपछि माइनस 8 हुन्छ, बुझ्नुभयो होला। अब के गर्ने, यहाँ पनि हामीले भ्याल्यु राख्ने, सकभरसक यहाँ एउटा मिल्दो भ्याल्यु, जसरी यहाँ एक्सको भ्याल्यु 7 र 6 छ नि, हो यस्तै खालको, या त 7 र 6 आउने खालको राख्नु पऱ्यो, या त 6 र 7 आउने खालको राख्नु पऱ्यो, या त 5 र 8 आउने खालको राख्नु पऱ्यो है। यदि मिल्छ भनेपछि, मिल्दैन भनेपछि त्यो अझ हाम्रो त्यस्तो प्रकारको आइहाल्यो भने पनि हामी गरौँला। अहिले चाहिँ हेरौँ है। अब 3 राख्दाखेरि एक्स बराबर 3, किन यहाँ एक्स गएको छ नि, एक्स बराबर 3 राख्दा 3 दुना 6, 6 यहाँ भयो, यहाँ चाहिँ माइनस 8, 6बाट 8 घट्छ तर माइनस ठुलोको चिन्ह रहन्छ, त्यसैले माइनस 2 भयो 6बाट 8 घट्दाखेरि, बुझ्नुभयो होला। अब हेर्नुहोस् त, यो त आएन, अब के राखौँ यहाँनिर, त्योभन्दा ठुलो, 3भन्दा ठुलो के छ, 4 होइन, 5 होइन, 6 राखौँ, किन हामीले यहाँ 6 माथि 6 राखेका छौँ नि, यहाँ पनि 6 राखौँ त। 6 राख्दाखेरि के हुन्छ हेर्नुहोस् त, 6 राख्दाखेरि हेर्नुहोस् त, एक्स बराबर 6 राख्दाखेरि 2 गुणा 6, 2 गुणा 6 कति भयो, 12, 12बाट कति घट्यो भने 8, 12बाट 8 घट्दा कति हुन्छ, 4 आयो त आएन, यहाँ त 7 आउनुपर्ने, 6 कमा 6 राख्दाखेरि यहाँ तल वाइ 7 आउनुपर्ने हो नि, आएन 4। अब के राख्ने, अब हेर्नुहोस् 6 राखिसक्यो, अब हामी 7 राखौँ, माथि एक्स बराबर 7 पनि छ नि, यहाँ एक्स बराबर 7 राख्दाखेरि त 7 दुना 14, 14बाट 8 घटाउँदा 6 आयो, भनेपछि यहाँ 7 राख्दा यहाँ 6 आयो, यहाँ 7 राख्दा 6 आयो, भनेपछि यो मिल्यो, यहाँ चाहिँ मिल्नु गयो है, मिल्नु गयो। यसरी मिलाउने पनि हो है, सक्दो मिलाउने हो है। 7, 6 यहाँ पनि 7, 6 पनि यही प्रतिच्छेद बिन्दु हुन्छ है। अहिले हेर्नुहोस् त, तसर्थ यसका बिन्दुहरू 3, माइनस 2, हेर्नु 3, माइनस 2, 6, 4, 6, 4 र के भयो 7, 6 भयो है। अब बिन्दुहरूलाई लेखाचित्रमा अङ्कन गर्दा, लेखाचित्रमा मैले अघिभन्दा अलि चाहिँ बढी गरिदिएको छु है, सबै यहाँ गरेर राखेको छु, बुझाउन चाहिँ बुझाउँछु। कति राख्ने हेर्नुहोस् त, 7, 6 राख्ने हो, यहाँ 7, 6 राख्ने हो, कसरी राख्ने है, 7, 6 यो लाइन हो त्यसका लागि है, यो लाइन हो 7, 6 भन्दा 7 यहाँ 6 यहाँ, यहाँनिर बुझ्नुभयो। त्यसपछि अर्को 6, 7 छ, हेर्नुहोस् त यहाँनिर 6, 7, 6, 7 देख्नुभयो। 6, 7लाई अब उता कहाँ राख्ने हो, ग्राफमा हेर्नुहोस् त, ग्राफमा राख्दाखेरि हेर्नुहोस् त 6 यता छ, हेर्नुहोस् 6, 7 भन्नाले यहाँनिर हेर्नुहोस् त यो 7, 6, 7 पनि राखियो। अब यता हेर्नुहोस् अर्को पनि छ, हेर्नुहोस् त बिन्दु 5, 8, 5, 8लाई अब हामीले राख्ने हो है, 5 यता 8 चाहिँ माथि ऊ माथि 8, यो 8 हो नि, 5, 8 यो भइहाल्यो। पहिलो समीकरणका लागि यो भइहाल्यो। दोस्रो समीकरणका लागि यता छ है, दोस्रो समीकरणका लागि 3, माइनस 2, 3 यता देख्नुभयो, यता 3, यो 3, यो 3, 3, माइनस 2 भन्नाले तल अब है प्लसमा भए माथि जाने, एक्स वाइको भ्याल्यु हेर्नुहोस्, यो त वाइको भ्याल्यु हो नि माइनस 2, वाइमा तल आउने, माइनस भए तल आउने, 3 यहाँ छ, माइनस 2 त यहाँ आयो, हेर्नुहोस् त यो बिन्दु, यो यहाँनिरको बिन्दु देख्नुभयो होला, माइनस 2, 3, माइनस 2 बुझ्नुभयो। त्यहाँदेखि 6, 4, 6 उता छ, यहाँनिर 6 देख्नुभयो, 6, 4 भन्नाले माथि यो 4, यहाँनिर 6, 4 पनि भयो। त्यसपछि 7, 6, 7, 6, 7, 6 कहाँ छ, 7, 7 यता छ, कमा 6 यहाँनिर छ, हो यहाँनिर काटियो भने अब यसलाई पनि लाइन तानिदिने, यसरी लाइन तान्ने। यो कसका लागि हो, दोस्रो समीकरण हाम्रो के थियो, 2x equal to y plus 8, 2x equal to y plus 8। यसरी चाहिँ हामी यसलाई बनाउन सक्छौँ। अब हेर्नुहोस् त यहाँनिर, अब मैले के लेखेको छु यहाँनिर, ग्राफबाट प्रतिच्छेदित बिन्दु 7, 6, यी यहाँनिर काटिएको छ नि, मैले भनेको थिएँ यहाँनिर काटिएको बिन्दु देख्नुभयो होला है। हेर्नुहोस् त देखिन्छ, यी यहाँनिर काटिएको छ है, यो 7, 6 हो, 7 कमा माथि 6 देख्नुभयो होला। त्यसैले प्रतिच्छेदित बिन्दु चाहिँ के भयो? 7, 6 भयो है। तसर्थ यो एक्स बराबर हेर्नुहोस् त, यो एक्स बराबर हो, त्यसैले एक्स बराबर 7 र वाइ बराबर 8 नै समीकरण 1 र 2 को के हो? हल हो भनेर लेखेको छु। अब जाँचेर हेर्दाखेरि राख्नु होला एक्स बराबर 7 र वाइ बराबर 7 यता राख्नु होला। हेर्नुहोस् त एक्स बराबर 7 र वाइ बराबर 7 राख्दाखेरि 7मा 6 जोड्दा कति हुन्छ? 13 हुन्छ, 7 6 13 हुन्छ, यता पनि 13 छ। एलएचएस आरएचएस समान हुन्छ, त्यस्तै यहाँ पनि राख्नु होला, एलएचएस र आरएचएस समान हुन्छन्। यो चाहिँ मैले गरेर देखाएन, यहाँनिर गर्न सक्नुहुन्छ है। अब घमा हेर्नुहोस् त, x plus y equal to 6 comma y minus 2 equal to y minus x minus y equal to 2, यो x plus y equal to 6 है। समाधानमा यसलाई समीकरण 1 मान्ने, x plus y equal to 6 यो समीकरण 1, x minus 2 x minus होइन x minus y equal to 2 लाई चाहिँ समीकरण 2 मान्ने, यति जान्नुहुन्छ है। समीकरण 1बाट, यो समीकरण 1 हो, x plus y equal to 6 छ। अब एक्स एक्लै पारेँ मैले यहाँनिर, हेर्नु एक्स एक्लै पारेँ, वाइलाई चाहिँ बराबर हुँदा उता लाग्दा के भयो? माइनस भयो, 6 जस्ता त्यस्तै। अब यस्तो अरू टेबल बनाएँ, यहाँ एक्स लेख्ने यहाँ वाइ लेख्ने, यति त बुझ्नुहुन्छ। अब उता के लग्या हो? वाइ लग्या हो भने बराबर भन्दा उता है, कुन साइड? दायाँ साइडतिर वाइ लग्या त वाइको भ्यालु चाहिँ आफ्नो मनले राख्ने, एक्सको त आइहाल्छ है। वाइको भ्यालु मैले 1 राखेँ, वाइको भ्यालु 1 राख्दाखेरि कति भयो? 6 माइनस 1 5 हुन्छ, त्यसैले एक्स बराबर 5, 6 माइनस 1 इक्वल टु 5 भयो नि, त्यसैले 5 भयो। बुझ्नुभयो नि? ग्राफमा सजिलो हुने किसिमले राख्ने होइन, सानसाना भ्यालुहरू निकालेर राख्ने, त्यही त हो नि होइन। अब why equal to 2 राखेँ, यहाँनिर why equal to राखेँ, 6 माइनस 2 कति भयो? 4 भयो, त्यसैले एक्स बराबर कति भयो? एक्स बराबर 4 भयो, त्यसैले एक्स बराबर 4, बुझ्नुभयो। अब वाइ बराबर यहाँ 3, वाइ बराबर 3 राख्दाखेरि 6 माइनस 3 कति भयो? 3 भयो, एक्स बराबर 3, त्यसैले एक्स बराबर 3 राखेको छ, बुझ्नुभयो होला। तसर्थ के हुने भयो हेर्नुहोस् त, यसका बिन्दुहरू के हुने भयो? 5, 1, 5, 1 भयो लेखेँ मैले, 4, 2, 4, 2 र 3, 3 भयो है। अब समीकरण 2बाट, समीकरण 2 के छ? X minus 2 equal to x minus y equal to 2, x minus y equal to 2, बुझ्नुभयो। यहाँ एक्स एक्लै पारेको थिएँ, यहाँ पनि एक्स एक्लै पार्ने, एक्स एक्लै पार्दाखेरि के भयो हेर्नुहोस् त, एक्स एक्लै पार्दाखेरि यहाँनिर यो वाइ उता जाँदाखेरि यहाँ माइनस छ, उता जाँदा बराबर भन्दा उता जाँदाखेरि प्लस भयो, 2 जस्ता त्यस्तै। अब त्यसरी हामीले टेबल बनायौँ, एक्स why लेख्यौँ। अब हेर्नु होला है, वाइको भ्यालु 1 राख्यौँ, किन यहाँ पनि वाइको भ्यालु कति राखेको थियौँ? 1, यहाँबाट सुरु गर्ने। वाइको भ्यालु 1 राख्दाखेरि हेर्नुहोस् त, 1 राख्दाखेरि कति भयो? 2 प्लस 1 3 भयो, एक्सको भ्यालु कति भयो? 3 भयो। भनेपछि यहाँ त मिलेन, 1 राख्दाखेरि 5 आउनुपर्ने, मिलेन। अब 2 राखौँ, 2 राख्दाखेरि कति आउनुपर्छ? 4। वाइ बराबर 2 राख्दाखेरि हेर्नुहोस् त, वाइ बराबर 2 राख्दा 2 प्लस 2 कति भयो? 4 भयो, 2 4 भनेपछि दुईवटा बिन्दु सेम मिल्यो नि। हेर्नुहोस् त, यहाँनिर 4, 4, 4, 2, 4, 2 हुने हो, भनेपछि प्रतिच्छेदित बिन्दु आयो, त्यही पनि एउटा अझ राखिदिउँ, कमसेकम 3वटा त राख्नै पर्यो है। हेर्नुहोस् त, यहाँनिर अब के राखेँ? 3, यहाँ 3 राखेँ, त्यहाँ पनि 3 है, 2मा 3 जोड्दा 5 भयो, त्यसैले एक्स बराबर 5 भयो, बुझ्नुभयो होला। यसरी चाहिँ अब प्रतिच्छेद यसरी त आइरहेछ होइन, यसरी आइरहेछ भने त ठिकै भइहाल्यो होइन, सजिलो भइहाल्यो नि, प्रतिच्छेदित बिन्दु आइहाल्यो। अब हेर्नुहोस् त, तसर्थ बिन्दुहरू कसरी लेख्ने? 3, 1, 3, 1, त्यसपछि 4, -2, 4, -2, 5, 3, 5 र 5, 3, बुझ्नुभयो। अब बिन्दुहरूलाई कहाँ देखाउने? बिन्दुहरूलाई लेखाचित्रमा अङ्कन गर्दा भन्ने यो लेखाचित्र है, मैले अलि चाहिँ सबै बनाएर गरिदिएको छु, त्यही पनि यहाँ म सम्झाउँछु है। हेर्नु होला त, यहाँ पहिलो बिन्दु के छ यहाँनिर? 5, 1, बुझ्नुभयो नि। के का लागि हो यो? X plus y equal to 6, x plus y equal to 6। मैले यतापट्टि लेखेको छु है, ग्राफमा पनि लेखेको छु, ग्राफमा लेखेको छु। हेर्नुहोस् त, यो वाला रेखा, यो लाइन कुन वाला लाइन? यो वाला लाइन है, यो अलिकति उ भएको छ क्या होइन, यो वाला लाइन है, यो वाला लाइनका लागि हो, यो चाहिँ यसका लागि हो, फेरि यो ग्राफका लागि, यति चाहिँ बुझ्नु होला है। यो चाहिँ x minus y equal to 2 यो वाला ग्राफका लागि हो, यो के भन्छ समीकरणका लागि हो, यो समीकरणका बिन्दुहरू, यो समीकरणका बिन्दुहरू है। त्यो समीकरणका बिन्दुहरू हेर्नु होला। पहिलो बिन्दु हेर्नुहोस् त के छ? 5, 1, 5, 1 कहाँनिर लेखेँ मैले हेर्नु होला, यता 5 हेर्नु है, 5 यता 5 छ, कमा 1 माथि, ए 5 1 5 यहाँ चाहिँ माथि 5 एक्समा जाने हो, 1 चाहिँ माथि जाने हो है। सुरु एक्स, पहिलो एक्स हुन्छ, त्यसपछि वाइ हुन्छ है, एक्समा जाने वाइमा जाने, बुझ्नुभयो। अब हेर्नुहोस् त अर्को बिन्दु बिन्दु के छ यहाँनिर हेर्नुहोस् त, अर्को बिन्दु पनि छ यहाँ, अर्को बिन्दु हेर्नु होला है, कति छ 4, 2 देख्नुभयो होला, 4, 2 देख्नुभयो होला, 4, 2 यहाँ हेर्नु होला है, 4 यता कमा 2 माथि, 4 एक्समा why 2 चाहिँ माथि वाइमा, बुझ्नुभयो यहाँनिर 4, 2। त्यसपछि अर्को बिन्दु हेर्नुहोस् त, अर्को बिन्दु के छ यहाँ 3, 3 छ, बुझ्नुभयो, 3, 3 छ। यसलाई चाहिँ अब ग्राफमा देखाउनु पर्यो है, 3, 3, 3 यहाँ 3 माथि, बुझ्नुभयो होला, 3 हेर्नुहोस् त 1 2 3 यहाँ लेखा देख्नुभयो, माथि पनि 3 लेखा देख्नुभयो यहाँनिर दिने, बुझ्नुभयो होला। यो पहिलो समीकरणका लागि भयो। अब दोस्रो समीकरणका लागि हो है, यहाँ लेखिया छ तर यो है यहाँनिर मैले एरो पनि लगाएको छु यहाँनिर यो समीकरण। अब यो दोस्रो समीकरणका लागि बिन्दुहरू, दोस्रो समीकरणका लागि बिन्दुहरू यहाँनिर छन् हेर्नुहोस् त, 3, 1, 3 यता 1 माथि, 3 एक्समा 2 चाहिँ 1 चाहिँ केमा वाइमा है माथि, 4, 2, 4 यहाँ भयो 2 माथि भयो यहाँनिर लेखेँ। त्यसपछि 5, 3, 5 यता देख्नुभयो 3 माथि। अब यसरी लाइन तान्ने हो, बिन्दुहरूलाई जोडिदिने हो यसरी चाहिँ। अब हेर्नुहोस् त ग्राफबाट प्रतिच्छेदित बिन्दु है, ग्राफबाट चाहिँ प्रतिच्छेदित बिन्दु भनेर मैले यहाँनिर लेखेको छु। हेर्नुहोस् त ग्राफबाट प्रतिच्छेदित बिन्दु चाहिँ कति छ 4, 2 छ। यहाँनिर हेर्नु होला है 4, 2 छ ग्राफमा। हेर्नुहोस् त यो यहाँनिर यो 4 हो माथि 2 हो, त्यसैले 4, 2, पहिला एक्स त्यसपछि वाइ, बुझ्नुभयो होला। 4, 2 यहाँनिर भयो, प्रतिच्छेदित बिन्दु भयो 4, 2। तसर्थ यो 4 भनेको के हो एक्स हो, त्यसैले एक्स इक्वल टु 4 र why equal to कति 2, यो वाइ हो, त्यसैले why equal to 2 नै समीकरण कति 1 र 2 को हल हो भनेर यहाँनिर मैले लेखेको छु। जाँचेर हेर्नु हो भने एक्स बराबर 4 र वाइ बराबर 3 पहिला समीकरण 1मा हेर्नुहोस् त एलएचएसमा राख्ने, राख्दाखेरि पनि हुन्छ। हेर्नुहोस् एक्सको भ्यालु 4, यहाँ 4 वाइको भ्यालु 2, 4मा 2 जोड्दा 6 हुन्छ, एलएचएसमा पनि छ वा आरएचएसमा पनि छ, त्यस्तै यसमा पनि राख्दाखेरि त्यो बराबर आउँछ। मैले त्यतातिर गएन, मैले भनिहालेँ यति नै इक्जाममा आउने, म चाहिँ यसरी नै गर्ने हो, त्यो जाँचेर चाहिँ आफै हेर्नु होला है। एउटा क्वेसनमा मैले गरिदिएको छु। अब यहाँ ङमा हेर्नुहोस् त x plus y equal to 8, comma x minus y equal to 4। समाधानमा यही कुरा मैले यहाँनिर लेखेँ। हेर्नुहोस् त x plus y equal to 8लाई समीकरण 1 माने, x minus y equal to 4लाई समीकरण 2 माने। समीकरण 1बाट है, यो समीकरण 1 हो, समीकरण 1बाट एक्स के छ x plus y equal to 8, x plus y equal to 8। अब एक्सलाई एक्लै पारेँ, वाइलाई उता लगेँ, माइनस भयो 8 जस्ता त्यस्तै। अब हेर्नुहोस् त यहाँ एक्स र वाइ, यहाँ एक्स लेख्ने यहाँ वाइ लेख्ने, बुझ्नुभयो होला। अब के गर्ने, वाइ बराबर 1 यतापट्टि जे राखेको छ त्यताको होइन, दायाँ साइडतिरको वाला राख्ने, हाम्रो मनले राख्ने हो। एक्स बराबर वाइ बराबर 1 राख्यो, वाइ बराबर राख्दा 8बाट 1 घट्दाखेरि कति हुन्छ 7, बुझ्नुभयो होला। त्यसैले यहाँ 7 हेर्नुहोस् त, 8बाट 1 घट्दा 7। अब वाइ बराबर 2 राखेँ, वाइ बराबर 2 राखेँ, 8बाट 2 घटाउँदा कति हुन्छ 6 हुन्छ। त्यसैले हेर्नुहोस् त वाइ बराबर 2 राख्दा यहाँ 6 आयो। अब वाइ बराबर 3 राख्दा 8बाट 3 घट्दा, 8बाट 3 घट्दा कति हुन्छ 5, बुझ्नुभयो नि। 8बाट 3 घट्दा 5 हुन्छ, त्यसैले एक्स बराबर कति आयो 5 आयो, बुझ्नुभयो होला। त्यसरी यसका बिन्दुहरू चाहिँ के हुने भयो 7, 1, 7, 1 लेखेँ, 6, 2, 6, 2 र 5, 3, 5, 3। समीकरण दुईबाट है, समीकरण दुईमा हेर्नुहोस् त के छ x minus y equal to 4, x minus y equal to 4। अब एक्स एक्लै यहाँ एक्स एक्लै बाऱ्यो, यहाँ पनि एक्स एक्लै बारौँ, एक्स एक्लै बार्दाखेरि वाइलाई उता लग्नु पर्ने, उता लग्दाखेरि यहाँ माइनस छ, उता लग्दा प्लस भयो 4 जस्ता त्यस्तै। यसरी टेबल बनाउने। त्यसरी why equal to कति राखेको थियौँ 1, यहाँ पनि why equal to कति राख्ने 1, why equal to 1 राख्दाखेरि 4 प्लस 1 कति भयो 5, बुझ्नुभयो होला। Why equal to 2 राख्ने, why equal to 2 राख्दाखेरि के हुने भयो, why equal to 2 राख्दाखेरि 4 प्लस 2 6, भनेपछि यहाँ पनि 6, 2, यहाँ पनि 6, 6 2 6 2 आएको आएन, प्रतिच्छेदित बिन्दु आइसकेको छ। त्यही पनि एउटा हामीले राख्नु पऱ्यो है, कम्तीमा तिनवटा त राख्नै पऱ्यो। अब why equal to कति राख्ने 3, why equal to 3 राख्दाखेरि कति आयो 4 प्लस 3 7 भइहाल्यो, यहाँ 7 लेखेँ। तसर्थ बिन्दुहरू, यसका बिन्दुहरू के के हुने भयो 5, 1 लेखेँ, 5, 1, 6, 2, 6, 2 र 7, 3, 7, 3 लेखेँ। अब बिन्दुहरूलाई लेखाचित्रमा अङ्कन गर्दा, लेखाचित्रमा अङ्कन गर्न त के गर्ने हेर्नु सजिलो छ है। 7, 1 छ पहिलो समीकरणका लागि है, 7, 1 छ। अब मैले यहाँ लेखाचित्रमा यसरी देखाएको छु है, हेर्नु होला। यो 7, 1 देख्नुभयो यहाँनिर, 7, 1 यो बिन्दु, यो 7, 7 उता 1 माथि, 7 1, बुझ्नुभयो। अर्को के छ 6, 2, हेर्नु होला यहाँनिर 6, 2 छ, यी 6, 2, 6, 2 लेख्नुभयो हो। यो 6, 2लाई चाहिँ यता हेर्नुहोस् है, 6 यता छ 2 माथि छ, 6, 2, बुझ्नुभयो होला। अब अर्को बिन्दु हेर्नुहोस् है, अर्को बिन्दु के छ 5, 3, 5, 3 छ। अब 5, 3लाई पनि हामीले देखाउनु पर्यो।
5 यता 3 माथि है, 5, 3, बुझ्नुभयो, 5 3, बुझ्नुभयो, 3 यहाँ भइहाल्यो। अब यो लाइनका अब यिन तिनटै बिन्दुहरूलाई पहिला यसरी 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 बिन्दु लाउने, मैले क ख गमा यसरी डाइरेक्ट यसमा चाहिँ मैले डाइरेक्ट यसरी लाइन खिचेको छु, त्योभन्दा पहिलामा चाहिँ मैले गरिदिएको छु है। यसरी पहिला बिन्दु बिन्दु गर्ने, त्यसपछि यसरी लाइन खिचेको मजाले सिकाएको छु, पछाडिको हेर्नु होला, मैले यसमा अलिक फटाफट गरेँ। अब यसरी तिनवटा बिन्दु लगाइसकेपछि यसरी स्केलको सहायताले रेखा खिचेँ मैले है। अब हेर्नुहोस् त अर्को चाहिँ के छ, 5, 1, 5, 1, हेर्नुहोस् त 5, 1 भनेको 5 यता 1 माथि, यहाँनिर बिन्दु दिएँ मैले। 6, 2, 6 उता 2 माथि, यहाँनिर बिन्दु दिएँ। 7, 3, 7 उता 3 माथि, 1 2 तिनवटा बिन्दु भयो, यसलाई पनि जोडेँ है। यो के का लागि हो, x minus y equal to 4 का लागि हो यो लाइन, र यो line x plus y equal to 8 का लागि, समीकरण 1 का लागि, यो समीकरण 2 का लागि, यो लाइन समीकरण 2, यो समीकरण 1 का लागि। अब यहाँनिर कहाँनिर काटिए यिनीहरू, 6 6 हेर्नुहोस्, 6, 2, 6 यता छ 2 माथि छ, 6, 2 मा काटियो है। त्यसैले मैले यहाँनिर के लेखेको छु हेर्नुहोस् त, ग्राफबाट प्रतिच्छेदित बिन्दु चाहिँ के आयो, 6, 2 आयो, 6, 2। तसर्थ यो एक्स हो, एक्स बराबर 6 र यो के हो वाइ, वाइ बराबर 2 नै के हो त समीकरण 1 र 2 को, यो समीकरण 1 र 2 को के हो हल हो भनेर यहाँनिर लेखेको छु। यसरी यसलाई पनि गर्न सकिन्छ है। अब यहाँ चमा हेर्नुहोस् त, 4x plus y equal to 2 comma 3x minus 2y equal to 7। समाधानमा मैले हेर्नुहोस् त यसलाई समीकरण 1 माने, 4x plus y equal to 2लाई समीकरण 1, 3x minus 2y equal to 7लाई समीकरण 2 माने। अब समीकरण 1बाट भनेको छु, समीकरण 1मा के छ, 4x plus y equal to 2 छ, यो लेखेँ मैले। अब मैले वाइ एक्लै पारेँ, वाइ एक्लै पार्नका लागि 4xलाई उता लग्नु पऱ्यो, 2 जस्ता जस्तै 4x उता लग्दा माइनस 4x भयो, बुझ्नुभयो होला, बराबर भन्दा उता जाँदाखेरि। अब टेबल बनाउने, अब सबभन्दा एक्स र वाइ सबभन्दा पहिला 1 राख्दा पनि फरक त पर्दैन, पहिला 0बाट सुरु गर। हेर्नुहोस् त 0 राख्दाखेरि हेर्नुहोस् त एक्सको ठाउँमा 0 राख्ने, यता एक्स लगाएको छौँ नि हामीले एक्स वाला। अब हेर्नुहोस् त एक्स बराबर 0 राख्दा 4 इन्टु 0 0 भइहाल्यो, के मात्रै भयो 2, त्यसैले वाइ बराबर 2 आयो। अब त्यसो 0 पछि 1 राखेँ मैले है, 1 राख्दाखेरि हेर्नुहोस् त 4 इन्टु 1 4 हुन्छ, यहाँ चाहिँ के छ 2 छ है, ठुलो ठुलो कति छ 2 भयो, 2 माइनस 4 कति हुन्छ, ठुलोको चिन्ह हुन्छ माइनस 2 हुन्छ, त्यसैले why equal to कति आयो, यो त why equal to आयो, यो माइनस 2 आयो है, बुझ्नुभयो होला। अब एक्स इक्वल टु 2 राखेँ, एक्स इक्वल टु भन्दा 4 दुना 8, यहाँ 2 छ, यहाँ 4 दुना कति भयो 8, घट्दाखेरि कति भयो माइनस 6 आयो, कति आयो माइनस 6 आयो, बुझ्नुभयो होला, माइनस 6 आयो, यहाँनिर माइनस 6 भयो, बुझ्नुभयो होला। अब तसर्थ यसका बिन्दुहरू चाहिँ, बिन्दुहरू के भयो 0, 2, 0, 2, 1, -2, 1, -2 र 2, -6 भयो। यति त बुझ्नुभयो होला, यति बुझ्नुभयो होला है। अब यतापट्टि है हेर्नु होला, यतापट्टि चाहिँ समीकरण दुईबाट के छ 3x minus 2y equal to 7 छ है। अब हेर्नुहोस् त एक्लै पार्नुपर्ने हामीले के हो 2yलाई हो नि, यहाँनिर 2yलाई वाइ हो एक्लै पार्नुपर्ने, त्यसैले वाइलाई बराबरभन्दा उता लग्यो, बराबरभन्दा उता लग्दा प्लस भयो, प्लस भयो, यो 7लाई बराबरभन्दा यता ल्याएँ माइनस 7, यता प्लस 7 छ, केही चिन्ह छैन प्लस हुन्छ, यता ल्याउँदा माइनस भयो, बुझ्नुभयो। वाइ एक्लै पार्ने हो, वाइलाई एक्लै पारौँ, यो 2 चाहिँ यता जाँदा कहाँ हुन्छ भागमा जान्छ, त्यसैले वाइ बराबर के भयो हेर्नुहोस् त 3x minus 7 upon 2, यो 2 चाहिँ यता गएर भाग अवस्थामा गयो, बुझ्नुहुन्छ होला। अब हेर्नुहोस् त राख्नु त यहाँ एक्स बराबर, अब हामीले एक्स बराबर हो नि राख्ने, यहाँ एक्स छ, एक्स बराबर राख्ने हो 0 राखौँ त, 0 राख्दाखेरि त 3 गुणा 0 कति भयो 0 भयो, यहाँ कति आयो माइनस 7 अपन 2, अब 7 अपन 2 त 2को भाग 7मा जान्छ त जाँदैन, ठिक्क भ्याल्यु आउँदैन, त्यसैले 0 राख्नु भएन यहाँनिर। त्यसपछि हामीले राख्नुपर्ने के हो 1 हो है, 1 हो, 1 राखौँ त, 1 राख्दाखेरि के हुन्छ 3 इन्टु 1 माइनस 7 अपन 2, 3 एकम 3, 3बाट 7 गर्दा कति हुन्छ माइनस 4 अपन 2, 2 दुना 4, माइनस चिन्ह छ त माइनस चिन्ह 2, बुझ्नुभयो। भनेपछि एक राख्दाखेरि वाइ बराबर हेर्नुहोस् त एक्स बराबर 1 राख्दाखेरि, एक्स बराबर 1 राख्दाखेरि कति आयो वाइ बराबर माइनस 2 आयो, 1 र माइनस 2 आयो, यहाँ पनि 1 माइनस 2 त राम्रो भइगयो होइन, राम्रो भएको आइहाल्यो। अब एउटा त अझ राख्नु पर्यो, एउटै राखेर त भएन, हामीले दुई तिनवटा राख्नुपर्छ। अब राख्ने कति 2, 2 राख्दाखेरि कति भयो 3 दुना 6, 6मा अब यो घटाउँदाखेरि 7 घटाउँदा 1 हुन्छ, 1 अपन 2 भनेको त 0.5 हो, यो राखेर काम भएन, 2 राखेर 3 राख्दा पनि 3 3 9बाट 3 घट्दा 9बाट 7 घट्दाखेरि कति हुन्छ? 9 3 राख्दाखेरि 3 राख्दा 3 राख्नु त मिल्छ होला नि, 3 इन्टु 3, 3 3 9 माइनस 7, 3 3 9 माइनस 7 अपन 2, 3 3 9, 9बाट 7 7 2 2 1, के भन्छ 2, 2 एकम 2 1 हुन्छ, ठिकै छ, राख्न मिल्छ। यहाँनिर 5 नराख्दा यसरी राख्दा पनि हुन्छ है। 2 राख्दाखेरि के हुने रहेछ? 2 होइन के 3, 3 3 9 है, 3 राख्दाखेरि के आयो? 2 आयो, 3 राख्दाखेरि 2 होइन 1 आयो, कति आयो अरे? 1 आयो। हेर्नुहोस् त 3 राख्दै 3 3 9, 9बाट 7 गर्दा 2, 2 अपन 2 1 भइहाल्यो, वाइ बराबर 1 आयो। त्यसपछि अब के राखौँ? 4 राख्दा त भएन, 4 राख्दा भयो त, हेर्नुहोस् त 4 3 12, 12बाट 7 घट्दा कति हुन्छ? 5 हुन्छ। 5 अपन 2 राख्दाखेरि त ठिक्क भ्याल्यु आउँदैन। त्यसपछि कति राख्ने? 4 पछि 5 राखौँ, 5 राख्दाखेरि हेर्नुहोस् त 3 गुणा 5 माइनस 7 अपन 2, एक्स बराबर राखिरह है, एक्स बराबर कति राखिरह? 5 राखिरहेको छ। 5 यहाँ 15बाट 7 गर्दाखेरि कति भयो? 8 अपन 2 इक्वल टु कति भयो? 4, भनेपछि यहाँ 4 आयो। यस्ता हामीले राख्दाखेरि चाहिँ ध्यान दिनुपर्छ, राख्दाखेरि चाहिँ यसरी ध्यान दिनुपर्छ, ठिक्कै यसरी अङ्क आउने हिसाबले है, दशमलवमा आउनु भएन भन्नु खोजेको है, भिन्नमा आउनु भएन है। अब हेर्नुहोस् त यसलाई चाहिँ अब बिन्दुहरू के के भयो हेर्नुहोस् त। तसर्थ यसका बिन्दुहरू चाहिँ 1 कमा -2, 1 कमा -2, 3 कमा 1, होइन यहाँनिर 3 कमा 1 है, अघि राख्दाखेरि त्यो फरक पऱ्यो, 3 कमा 1 है, कति हुने भयो अब 3 कमा 1 र के हुने भयो अब 4 कमा 5, के हुने भयो 4 कमा 4 कमा 5, बुझ्नुभयो होला। अब मैले यहाँनिर ग्राफमा देखाउनु पर्यो, ग्राफमा कति देखाउने पहिला हेर्नुहोस् त 0 कमा 2लाई देखाउनु पर्ने हो, 0 कमा 2 पहिलो चाहिँ 0 कमा 2, 0 कमा 2लाई चाहिँ देखाउनु पर्यो। कसरी देखाउने 0 कमा 2लाई? 0 यहाँ 2 यता, 0 कमा 2, बुझ्नुभयो होला। त्यसपछि के छ हेर्नुहोस् त अर्को बिन्दु, अर्को बिन्दु के छ यहाँनिर? अर्को बिन्दु 1 कमा -2 छ, 1 कमा -2 छ है, 1 कमा -2 देखाउनु पर्यो, 1 कमा -2 पनि देखाउनु पर्यो है। 1 कमा -2, 1 यता छ, 1 यता छ, -2 भन्नाले अब माथि जानु त भएन नि, माइनस त एक्सको माइनस तल, 1 कमा -2 भन्नाले यहाँनिर 1 कमा -2। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को के छ यहाँनिर 2 कमा -6, के छ अरे 2 कमा -6, 2 यता 2 यता, -6 भनेको त यता आयो, 2 कमा -6। अब यिनीहरूलाई के गर्ने? जोड्ने, यिनीहरूलाई के गर्ने? यसरी चाहिँ जोड्ने है, जोड्ने, यिनीहरूलाई के गर्नु पर्यो? जोड्नु पर्यो, यसरी जोड्नु पर्यो है, यसरी जोड्नु पर्यो, ठिक्क मिलाएर जोड्ने है। अब हेर्नुहोस् त अर्को के छ हाम्रो यहाँनिर 1 कमा -2, यो के का लागि हो? यो त बुझ्नुभयो होला है। यो चाहिँ तिमीहरूको समीकरण के का लागि हो? 4x, समीकरण एक भनेको हाम्रो के थियो? 4x minus 4x plus y equal to 2, यो रेखा चाहिँ है। अर्को अब हेर्नुहोस् त 1 कमा -2, 1 कमा -2 भनेको 1 यो भयो, -2 भन्नाले यहीँनिर भइहाल्यो है, 1 कमा -2। 3 कमा 1, 3 कमा 1 भनेको यो भइहाल्यो, 3 कमा 1, 3 यता 1 माथि। 4 कमा 4 कमा 5, यो 4 कमा 5 यहाँ देखिराख्नु होला नि, यो बिन्दुहरू राखिरहेको म। 4 कमा 5 कमा 4, 5 यता 4 माथि, 4 भन्नाले यहाँ, बुझ्नुभयो। अब यसलाई के गर्नु पर्यो? यिनीहरूलाई यसरी जोड्नु पर्यो है, जोड्नु पर्यो। अब काटिएको बिन्दु है, यो के का लागि समीकरण हो? यो हो नि, यो समीकरण 3 के थियो? 3x है, यो 3x minus 2y equal to 7 है। अब काटिएको बिन्दु, यो प्रतिच्छेदित बिन्दु चाहिँ के भयो भन्नुहोस् त? अब ग्राफमा अङ्कन त हामीले गऱ्यौँ है, ग्राफमा अङ्कन हेर्नु, अब बिन्दुहरूलाई ग्राफमा अङ्कन गर्दा भने अङ्कन गरिसक्यौँ है। अब यो काटिएको बिन्दु यो के हो? 1 कमा -2, 1 कमा -2। त्यसैले हेर्नुहोस् त ग्राफबाट प्रतिच्छेदित बिन्दु के भयो? 1 कमा -2 भयो। त्यसैले एक्स बराबर 1 भइहाल्यो, वाइ बराबर -2 भयो है। यही नै समीकरण 1 र 2 को के हो? हल हो भनेर यसरी हामी गर्न सक्छौँ है। आज चाहिँ मैले यति गराएँ। अब बाँकी यसमा बचेकाहरू चाहिँ म केही प्रश्नहरू त बाँकी बचेका छन् नि 1 नम्बरमै, त्यो चाहिँ हामी अर्को दिन चाहिँ गर्छौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।